नमस्ते, welcome to my Seema Thapa भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि हामीले नयाँ भ्लग लिएर आएका छौँ। यसपालि चाहिँ हामीले ढेँडो प्लस खाना, ढेँडो खाना अनि मासु छ, मसरुम र मटरको तरकारी छ हामीसँग। खाना खाएको है, ढेँडो खाएको चाहिँ भ्लग लिएर आएका छौँ। सबैजनाले चाहिँ माया गरिदिनु होला र मसँग भ्लगमा र खाना खानालाई साथ दिनको लागि चाहिँ मसँगै हुनुहुन्छ लोकदोहोरी गायिका सन्जु लामा।
नमस्ते, अब हामी ढेँडो खान्छौँ।
ढेँडो देखाउन त खासै हामीलाई धेरै बोल्न चाहिँ आउँदैन कि, त्यही भएर ढेँडो है
तरकारी उ होला नि पोखराको।
यस्तो अगाडि गएर देखाउन त। ल अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ गाइस। खुर्सानीहरू पनि छ हामीसँग। खुर्सानी खाने?
नखाने म।
म चाहिँ खुर्सानी खान्छु। यो अचार खाने? अचार नखाने?
नखाने।
ल ल खाना सुरु गरौँ है त।
नहेरिकन गम गम खानुभयो।
कहाँ हेर्नु? पापड पोलेको तर यस्तो डढ्यो।
चिल्ले। कस्तो भएको
दामी हो। ए म भन्नै बिर्सेको, आजको यो खानाको तयारी गर्ने चाहिँ सन्जु लामा है। सब खानाहरू यो रेडी पार्नु भयो, म आउँदासम्म चाहिँ रेडी पार्नु भएको थियो।
अझ ढिलो आउनुभयो नि त।
नुहाएर आउनु थाल्यो नि त, त्यही भएर। मलाई चाहिँ यो ढिँडो खासै खान नै आउँदैन,
ढिलो खाने आउँदैन त।
रङ्ग चाहिँ लाग्छ।
ढिलो जस्तो मिठो हुन्छ।
पहिला नि हाम्रो बाबुबाजेहरू यस्तै गरेर पाल्थ्यो, यस्तो चाहिँ हामीले धेरै है
बाबुबाजे हामी पनि खाएको पहिला।
है। खाना बेला धेरै बोल्ने होइन भन्छन्, त्यही भएर
गम गम खाएको होइन।
म धेरै नबोलेको। तपाईँको टिका त कस्तो मजाले ओढिँदो रहेछ नि माया निधारमा।
हिजोको।
अनि मेरो त ओढिँदै ओढिन्न,
मेरो अडिन्छ।
मेरो भाग्य नभएर यो,
हो।
त्यही भएर त मैले दुःख पाइरहेको छु।
के म चाहिँ सुख पाएको छु। ढिलो खस्ने
असल दिन्छ र, असल दिन्छ कि त्यो मान्छेहरू त कस्तो दामी दामी गर्छ है। खाना कति धेरै खान्छ हो, भिडियोमा देखा मात्र हो कि साँच्चै खायो होला यति धेरै धेरै खान्छ नि।
मैले चाहिँ यो फापरको पिठोको ढेँडो बनाएको। फापरको।
फापरको मिठो छ,
के हाल्ने तपाईँलाई?
म खाँदैछु। किन हाँस्यो? तर फापरको के अरे यो ढेँडो चाहिँ दामी हुँदो रहेछ है।
फर्स्टचोटि आएको कि तपाईँले पहिला खानुभएको फापरको?
फापरको पहिला एकचोटि खाऊ, योसँग दुईचोटि हुन्छ।
म त जहिले पनि फापरको हो कि।
ढेँडो कोदोको चाहिँ मलाई उसको खानु मन लाग्यो माया, मिठो हुँदैन हो।
कोदो पनि खान्छु, तर मकैको खासै मन पर्दैन। मिठो हुन्छ तर मलाई मन पर्दैन।
हो एकचोटि मकैको पिठो है, मकैको पिठोको खानु मन लाग्यो कि मलाई चाहिँ।
मलाई मनै पर्दैन।
मिठो हुँदैन हो,
होइन, मलाई चाहिँ मन पर्दैन।
सबैको आफ्नो आफ्नो स्वाद हुन्छ है।
फेरि कोहीले यस्तो कोदोहरूको मन पर्दैन नि त, त्यस्तै हो क्या।
कस्तो अरूले खाएको देख्दा चाहिँ मलाई खानु मन लागिरहेको, कस्तो हुने रहेछ भनेर।
खानु भएन भने
मैले ढिँडो खाएको जम्मा 4-5 चोटि भयो होला, दुईचोटि यो भयो, अरू कोदो खाएको के अरे। तर मान्छेलाई यस्तो अर्ग्यानिक चिजहरू त खाइराख्नुपर्छ कि है।
भातभन्दा नि ढेँडोले फाइदा गर्छ नि।
थोरै खाना हाल्नु भयो। अब चाहिँ हाम्रो मैले ढेँडो खाएर भ्याएँ,
निकाल्नु है
खाना चाहिँ खानु पऱ्यो। ओहो,
पानी।
तपाईँलाई हालिदिउँ?
अहिले हाल्छु, हालिदिनु। मैले चाहिँ यो ढेँडोमा घिउ पनि हालेर बनाएको हो कि,
हो, त्यही भएर बास्ना आइरहेको थियो।
घिउ पनि हालेर बनाएको। अनि हातमा लाग्दैन नि त, अनि मिठो पनि हुन्छ क्या।
ए हो,
मसँग सिक्न आइसक्यो ढेँडो बनाउन।
म सिक्न चाहिँ छ, म ढेँडो बनाउन आउँदैन। गाइजहरू नराम्रो चाहिँ नसोच्नु ल, ढेँडो बनाउन नै आउँदैन भनेर नसोच्नु हो। अब त्यति धेरै खाइने थिएन नि त घरमा, त्यो भएर नि होला क्या। घरमा यस्तो हुन्छ, हाम्रो मम्मीले मनपर्ने चिज जे पनि पाल्छ, मन नपर्ने चिज केही पाल्दैन क्या। मेरो मम्मीलाई यो के भन्छ त्यो सिस्नो क्या, पहिला एकचोटि मामा घर खाएर अनि त्यो सिस्नो मन पर्दैन भनेर कहिले बनाइसकेन कि घरमा चाहिँ। म चाहिँ सिस्नो कहिले खाएकै छैन क्या।
हो, मिठो हुन्छ। मैले खान्छु। सिस्नो पनि मकैको च्याख्रो हालेर बनाउनुपर्छ।
हो, हाम्रो घरमा त्यस्तो हुन्थ्यो, मम्मीलाई मनपर्ने पाल्ने, नपर्ने नपाल्ने। तर पहिला पहिला तरकारी भनेको त्यति नै थियो होइन, कहाँ यस्तो यो उसहरू क्या मसरुमहरू यस्तो भन्ने नि हुन्थ्यो।
चबाउनु छ यो खाना हाल्नु। उचाल्नु, उचाल्नु, म हाल्छु। तर बोल्यो कि तपाईँ। अब
म त यो मासु खाँदा यस्तो हड्डी चबाउनु मन लाग्छ कि।
खाना हाल्नु तपाईँलाई।
अनि पहिला पहिला तरकारी नै त्यस्तै हुन्थ्यो क्या। अनि यो पहिला पहिला रुचि चाउचाउ भने तपाईँ खाइ खानु रातो प्याकेटवाला त्यो चाउचाउ लास्टै मिठो लाग्थ्यो हाम्रो पकाएर चाहिँ।
रुचि चाउचाउ प्रीति
त्यति
पहिला कति थिए?
रङ्ग चाउचाउ चाहिँ चाँचो खान्थ्यो हामीले बढी होइन। सुपहरू यस्तो मन पर्छ हामीलाई रङ्ग चाउचाउ, सुपै लाग्यो भने चाउचाउ खाने क्या। अझ त्यो चाउचाउमा चाहिँ थोरै हाल्थेँ सुप होइन, अनि बाँकी सुप राखेर चाहिँ 1 बजेपछि चाहिँ एकदमै निद्रा लाग्थ्यो नि त क्लासमा। अनि यसरी हातमा यति सुप हालेर गरेर यति यति चाट्ने क्या हातमा। यस्तो अन्त हो नि, पुरै सुप त बाँडेर खान्थ्यो।
अहिले खानु माथि है। थोरै हातमा हाल्यो भने कस्तो मिठो हुन्छ नि त।
अनि चाउचाउ भिजाएर क्या, चाउचाउ भिजाएर कस्तो खान्थ्यो, चाउचाउ भिजाएर खाने। हामी कम्पिटिसन खै हुँदैन, एकचोटि हामी के गर्ने थाहा, तिन तिनवटा चाउचाउ भिजाएर खायो, कति दिदी खायो होला क्या हामीले। सुरुमा सिँगे चाउचाउमा भिजाएर खायो, हामी को घर जान लाग्यो भनौँ, हिँड्दै जानुपर्ने बाटोमा 15 रुपियाँ र 12 रुपियाँ पर्छ होला, 12 रुपियाँ पर्छ कि।
12 हो कि 10 कति पर्थ्यो। अनि फुपूले दिएको पैसा जतिमा सबै चाउचाउ किन्यो क्या, तिन तिनवटा चाउचाउ चुइगम त्यस्तै किन्यो। त्यति बेला 100 रुपियाँ कति धेरै हुने, 50 रुपियाँ कति धेरै हुने क्या, त्यस्तै 50-50 रुपियाँ दिएको थियो कि जस्तो लाग्छ मलाई। अनि एउटा बिचमा अलिक खोलो खोलो जस्तो थियो, त्यहाँ चाहिँ अनि सुरुमा एकदम भोक लागेपछि सबै चाउचाउ भिजाएर खाइयो होइन। अनि त्यसपछि फेरि आधा चाउचाउ खाएर आधा चाहिँ भिजाएर खाइयो, अनि अलिक तल गएपछि फेरि अर्को चाउचाउ भिजाएर सब भिजाएर खाने क्या, भिजाएर खाने होइन।
बिस्कुट भयो,
अनि फेरि तल फेदोबाट चाहिँ मसिनो पानी टोकेर अनि त्यसबाट पानी खाने, घटाबाट चुस्ती खाने पानी, अनि चाउचाउ बल्ल त्यस्तै खाने क्या।
बिस्कुट भयो कति खाने बिहान?
बिस्कुट चाहिँ म भिजाएर खान्थेन, मन पर्ने फेरि बिस्कुट चाहिँ भिजाएर
टप बिस्कुट होइन, पछि पछि भइसक्यो मैले टप बिस्कुट धेरै खायो।
तब होइन टेस्टी थियो। हो, म टेस्टी बिस्कुट खायो, टेस्टी बिस्कुट र अनि अहिले पनि एउटा बिस्कुट पाउँछ हो, त्यो कस्तो मिठो हुन्थ्यो त्यो बिस्कुट।
टप बिस्कुट खाएपछि यस्तो मन पर्ने। कुन
तपाईँले यहाँ लिन्छ त्यो सानो सानो के गुलियो गुलियो पहिला पहिला के खान्थ्यो, भिटामिन भन्ने, भिटा हो कि भिटामिन, के भिटामिन हो कि भिटा हो के हुन्छ, बिटा हो कि भिटा, भिटामिन हुँदैन, मिन चाहिँ हुँदैन जस्तो लाग्यो, भिटामिन हुन्छ।
भिटामिन भिटामिन
त्यो बिस्कुट नि खानु, त्यो चाहिँ अलिक लामो पाउँथ्यो त्यो बिस्कुट 10 रुपियाँमा खान्थ्यो।
भिटामिन
म चाहिँ खाना खाएर भ्याएँ,
मैले भ्याएन नि त।
बहादुर आयो तपाईँ खाना खानु। ल फाइनली गाइस मैले खाना खाएर भ्याएँ। उहाँ चाहिँ खाँदै हुनुहुन्छ, एकदमै स्लो खानुहुन्छ उहाँले चाहिँ। अन्त छिटो खानु न हौ, कति धेरै खा। मैले जम्मा अब 3 चोटि भयो थपेको, अझ कतिचोटि थप्ने।
त्यस्तो नभन्नै छ्यामले। अहिले फेरि त्यस्तो भन्ने खैछ भन्छ। मैले थपै खाइनँ बिहान, अघि एकचोटि ढिलो हो अनि अहिले एकचोटि भात हो, त्यही हो। उहाँले अलि गमगम खानुहुन्छ, म अलिकति बिस्तारै खान्छु। त्यही
वास्तवमा मैले थोरै खान्छु।
धेरै खाने मान्छेले छिटो खान्छ।
तपाईँ यो कस्तो रातो रातो भयो, एलर्जी भयो हो?
छैन हिजो थियो।
अनि कान पनि तपाईँ त कस्तो रातो रहेछ त हौ।
फेरि यस्तै प्राङ भन्न फेरि मलाई रुवाउनलाई हुन्छ। अस्ति मलाई त्यत्तिकै ख्याल ख्यालमा रुवाइदिएको हो नि।
तपाईँ तर त्यसरी रुवायो भने त्यहाँनिर।
मान्छेको मनै दुख्ने गरी भनेपछि रुन्न।
हेर्नुहोस् गाइज, उहाँ एकदमै रुने मान्छे
म अरूलाई झुट नि बोल्दैन, अरूले झुट बोलेको नि म सहन सक्दिनँ कि।
है। ल अरू के के भन्न चाहनुहुन्छ त? हेर न उहाँले हात चाटी चाटी खाएको, धेरै मिठो भएर। हेर्नुहोस् त उहाँले मिठो भएर पुरै हात चाटी चाटी खाइरह।
तपाईँले खाइसक्यो अनि मलाई चाहिँ देखायो।
ओइ के हो गाड्याङ गुरुङ, छिटो खाउ न माया यार, कतै ढिलो गरेको तपाईँ त।
भयो कि
भयो? त्यसो भए केही कुरा गरौँ न त अब एकछिन।
कुरा गर्नु ल। सीमा र सन्जु नाक सफा गरेर आऊ।
सम्झियो तपाईँले त्यो? अब के गर्नु त, म त नुहाएर कपाल पनि कोरेन गाइज, हेर्नु यस्तै छ। अनि उसले चाहिँ म खाना पाक्यो छिटो आउनुहोस् भनेर, अनि म हतार हतार नुहाएर छिटो छिटो गरेर आइहालेको। आज हामी दिउँसो यताउति हिँड्नु पनि छ है माया, काम छ, संस्थागत कार्यक्रम पनि छ अब 24 गते।
खासै म चाहिँ हिँड्दिनँ, मेरो काम चाहिँ छैन, म त घरै बसिरहने।
मेरो काममा चाहिँ हिँड्नुहुन्न तपाईँ, पछि त देख्नु, पछि तपाईँलाई संस्थामा राखेर म तपाईँलाई यति धेरै काम दिन्छु, अनि काम त्यो देख्नु न साथी नभएर एक्लै हिँड्न पर्छ त।
म यहीँ बसेर यसरी कामिरहन्छु कोठामा बसेर, अनि काम दिन्छु भने अनि यहीँ बसेर काम्छु।
त्यो कामेर चाहिँ हुन्छ र काम गर्नु। कस्तो लाग्यो त आजको खाना भनेर सोध्नु न हो मलाई।
आजको खाना कस्तो लाग्यो तपाईँलाई? फापरको पिठोको ढिँडो, अनि चामलको भात, अनि कुखुराको मासु, अनि मसरुम, अनि मटर अचार, अनि मुलाको अचार।
ढेँडो पनि मिठो थियो, मासु पनि मिठो थियो, मसरुम र मटर पनि मिठो थियो, आलु फ्राई पनि मिठो थियो। मुलाको अचार कस्तो मलाई उस लाग्यो आज, खान सकेन खै, कस्तो कस्तो लाग्यो।
के लाग्यो? अनि मासु भयो भने मुला अचार जान्छ त।
होइन, एकदमै मिठो थियो, सबै कुराहरू मिठो थियो।
आया
तर तपाईँ आज एक्लै पकाउनु पर्यो है। जहिले म आएर पकाइदिन्थेँ, आज उसलाई पकाउँछ, आज उसले एक पकाउँछ भन्यो।
हाँसेको होइन फेरि अरूलाई देखाएको मात्रै जानेको।
ओके, जहिले म आएर पकाउँथेँ, तर आज चाहिँ मायाकोमा म आउन पाइनँ, किनभने म अलरेडी नुहाएर यताउति गर्न थालेँ।
उहाँ राम्री हुन थाल्नुभएछ, म चाहिँ त्यत्तिकै।
राम्री होइन, यी केही गरेँ होइन, म चाहिँ उस नुहाउनु थालेँ कि हेर्नु न कस्तो भएको थियो नुहाएर। अनि हिजो हल्का अबिरहरू पनि लगाएको थियो, अनि
म चाहिँ नुहाउनु परेको छैन, म नि नुहाउनु लागेको छु अहिले पछि खाना खाएर नुहाउनु।
खाना खानु नि। जे होस् मिठो भयो खाना, धेरै धेरै धन्यवाद मलाई खानको लागि इन्भाइट गर्नुभयो, एकदमै खुसी लाग्यो। ए डेली इन्भाइट गर्नु, म घर पकाउनु पर्दैन।
त्यस्तो त हुँदैन।
मैले पनि उहाँलाई मेरो घरमा नि खानालाई चाहिँ बोलाउने छु चाँडै। जे होस् हिजो पनि खाना खाएँ, हिजो बिहान चाहिँ हाम्रोमा खाएँ, हिजो बिहान चाहिँ हाम्रोमा खाएको थियो, तर भिडियो चाहिँ बनाएको थिएन। आज चाहिँ अब उहाँकोमा खाँदा चाहिँ ढेँडो आज एक्स्ट्रा थियो नि त खानामा ढेँडो पनि थियो, अनि त्यही भएर ल भिडियो
उहाँले तरकारी आलुको मात्रै बनाइदिनु भएको थियो हिजो, मलाई भात र आलु बनाइदिनु भएको थियो।
गफाडी र अहिले हेर्नु त गाइस, मलाई यस्तो हेप्नुहुन्छ उहाँले, यस्तो हेप्नुहुन्छ। मैले त्यस्तो बनाएको थिएँ र त्यस्तो बनाउँछु र गाइस, बनाउँदिनँ है, बनाउँदिनँ नि त्यस्तो। मैले हिजो चाहिँ तपाईँलाई वास्तवमा के अरे मासु खुवाएको थिएँ, अरू चाहिँ स्पेसल केही थिएन, किनभने हामीलाई हतार नि थियो बाहिर निस्किनलाई, मासु र भात मात्र खुवा हो उहाँलाई। त्यो मैले आलु चाहिँ खुवाएन, किनभने आलु मात्र मलाई पनि मन पर्दैन, मासु बिना भात मलाई नै रुच्दैन। जे होस् हिजो कस्तो लाग्थ्यो तपाईँलाई मेरो खाना?
एकदम मिठो थियो हिजो पनि।
तपाईँलाई मैले पकाएको कतिको मनपर्छ?
मनपर्छ,
बेसरी मनपर्छ? के मनपर्छ?
मनपर्छ।
एकदमै स्पेसल के छ मैले पकाएको मनपर्नेमा?
तपाईँले अहिलेसम्म स्पेसल केही बनाएर दिनुभएकै छैन, त्यही भात र तरकारी हो।
मेरो चाउचाउ बनाएको छु, अस्ति पानीपुरी बनाएँ, चटपटे नि बनाएर खुवाएको छु।
के दिनुभयो मलाई? पानीपुरी नि मिठो थियो, चटपट त बाहिरबाट किनेर लिएर आएको हो, त्यसमा चाउचाउ खोल्यो।
हाम्रो घर बनाएर खाएन है माया?
अह,
ए घर बनाएर खाएन, खिर बनाएर खुवाएन तपाईँलाई स्पेसल?
चटपट चाहिँ बाहिरबाट किनेर लिएर आएको खिर, खिर चाहिँ मिठो थियो। अनि बिर्सिन्छ, खाइसकेपछि बिर्सिन्छ कि सम्झिन्छ।
हेर्नु न गाइस, अब मैले बनाएर खुवाउँछु है। मैले मेरो घरमा चाहिँ अलिकति केही बनाएको छ भने मैले उसलाई चाहिँ तुरुन्तै फोन गर्छु, गर्छु कि गर्दिनँ, राखिदिए पनि हुन्छ कि ऊ यदि कारणवश त्यो तुरुन्तै आउनु पाएन भने पनि ऊ र म बस्ने चाहिँ जे होस् अलिकति नजिकै हो, त्यो भएर चाहिँ अब केही अलिकति पाकेको छ भने नर्मल्ली सबैको घरमा दाल भात तरकारी त जसको घरमा पनि पाक्छ, दाल भात तरकारी पाक्दै पछि बोलाउनु पर्ने त होइन होइन। अब यसो कहिलेकाहीँ एक्स्ट्रा, अनि यता तपाईँ उहाँ चाहिँ प्रायः एक्लै हुन्छ, अनि त्यही भएर मैले चाहिँ आउनु त यतै खाना खाना भन्छु, तर उहाँ कहिले आइसिन्छ कहिले आइसिन्न, बिजी मान्छे है। अनि सुत्न पनि मान्नुहुन्न है, मेरो घरमा चाहिँ सुत्न मान्नुहुन्न।
बिजी चाहिँ कहाँ
उहाँ चाहिँ 12 बजे भए पनि उहाँलाई आफ्नै रुम चाहिने रे, आफ्नै बेड चाहिने रे, त्यो भएर चाहिँ राति 12 बजे भए पनि उहाँ चाहिँ आउनुहुन्छ घर है। साँझमा हाम्रोमा खाना खाए पनि। तर
यस्तो हुन्छ कि अब अरूको घरमा जस्तै राम्रै सुत्ने ठाउँ भए पनि आफ्नो घरमा जस्तै नराम्रो फोहोर जस्तै भए पनि आफ्नो भने आफ्नै हुँदो रहेछ क्या सुत्ने ठाउँ के। निन्द्रै लाउन्न। अनि
के हो मैले त
के गर्नु त, तपाईँको त्यस्तो राम्रो ठाउँ भए पनि मेरो नराम्रो ठाउँ भए पनि मलाई मेरै ठाउँ मनपर्छ।
होइन भाइ त भयो, त्यो चाहिँ होइन, किनभने मेरो घरमा चाहिँ एउटा बेड छ, अनि मेरो घरमा एउटा बेड छ, अनि एउटा बेडमा चाहिँ उहाँ चाहिँ एक्लै सुत्नुपर्छ होइन, अनि मलाई नि एक्लै सुत्नुपर्छ।
नाटक
एकचोटि गएर उहाँ चाहिँ भुइँमा सुत्नुभयो, त्यहाँदेखि उहाँ अब हाम्रोमा सुत्नै मान्नुहुन्न के,
पोल खोले हेर्नु न, पोल खोले अनि मलाई खुट्टा पनि सुताइदिएको एकदम।
खुट्टा मुनि त होइन है, साइडमा हो। अनि तपाईँलाई मैले खाटमा सुताउँ त भनेको थिएँ, आफू नमान्ने। अनि ल अब
अनि यत्तिकै जिस्काइदिएको, ठट्टा गरिदिएको हो। अनि त्यस्तै हामीहरू त्यस्तै
ओके ल हुन्छ, अब ठट्टा गर्दा गर्दै होइन लामो पनि भइसक्यो भिडियो, यहाँहरूलाई पनि हेर्नलाई झ्याउ लाग्ला फेरि है। यो भिडियो चाहिँ
झ्याउ हुन्छ क्या त्यति लामो भयो भने।
हुन्छ, फेरि पनि हामीले नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। तपाईँहरू खाली हुँदा भिडियो हेरेर मनोरञ्जन लिनुहोला। ल, लोकदोहोरी गायिका सीमा थापा र अनि लोकदोहोरी गायिका सन्जु लामाहरूको चाहिँ दिनचर्या कसरी बित्दो रहेछ, के गर्दो रहेछ। सरी, मलाई कस्तो खोकी लाग्यो। अनि कसरी बित्दो रहेछ, के गर्दो रहेछ भनेर चाहिँ यहाँहरूलाई खुल्दुली हुनसक्छ। त्यसैले हाम्रो चाहिँ तपाईँहरूको जस्तै दिन, तपाईँहरू जसरी बिताउनुहुन्छ हाम्रो पनि त्यसरी नै नर्मल बिताइरहेको हुन्छ। कहिलेकाहीँ भनेको चाहिँ अब कहिलेकाहीँ गीत गाउन गइन्छ भन्ने मात्र फरक हो होइन, नत्र भने अरू कुराहरू चाहिँ तपाईँहरू जस्तै खाने हो, तपाईँहरू जस्तै है बस्ने हो है, तपाईँहरू जस्तै हिँडडुल गर्ने हो, उस्तै हो, सेम हो। तपाईँहरूको र हाम्रो अब चाहिँ सेम हो। जे होस्, बिस्तारै बिस्तारै मैले नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ केही गरेको चिज गरिन्छ नि हामीले कामहरू होइन, त्यो गरेको भिडियोहरू पनि ल्याएर यहाँहरूको माझमा आउनेछु भन्दै आजको भ्लगबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। बिदा माग।
हस्।
ओके, बिदा माग्छौँ। हस् त, नमस्ते। ओके।